राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 9 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 9 गते मंगलबार, तदनुसार 23 जुन 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, रौद्र नामक संवत्सर, शुद्ध ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि 36:42 पला अर्थात् साँझको 7:51 सम्म, तत्पश्चात दशमी तिथि लाग्नेछन्। नक्षत्रमा हस्त नक्षत्र रहेको छन् 26:15 पला अर्थात् दिउँसोको 3:41 सम्म, तत्पश्चात चित्रा नक्षत्र लाग्नेछन्। विष्कुम्भादि योगमा बरियान योग रहेको छन् 23:05 पलासम्म, तत्पश्चात परिग योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 6:26 पलासम्म, तत्पश्चात तैतिलकरण लाग्नेछन्। आनन्दादि योगमा सौम्य योग रहेको छन् भने आज 57:36 पला अर्थात् बिहानको 28:13 सम्म चन्द्रमा कन्या राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा तुला राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 34:36 पला रहेको छन्। आज बिहान सूर्योदय 5:11 भए भने आज साँझ सूर्यास्त 7:01 हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा आजको लागि शुभ मानिएको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा कन्या राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र पश्चिम दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिका अर्थात् सर्वप्रथम राहुकालबाट सुरुवात गरौँ। दिउँसोको 3:40 देखि दिउँसोको 5:24 सम्मको समय राहुकालको समय रहेको छ। मध्याह्नको 12:11 देखि अपराह्नको 1:55 सम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 8:42 देखि बिहानको 10:26 सम्मको समय यमघण्टक कालको समय रहेको छ। त्यस्तै गरेर बिहानको 5:13 देखि बिहानको 6:57 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 1:55 देखि दिउँसोको 3:40 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। दिउँसोको 5:24 देखि साँझको 7:09 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहूर्तबाट। बिहानको 11:43 देखि मध्याह्नको 12:38 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। बिहानको 8:42 देखि बिहानको 10:26 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 10:26 देखि मध्याह्नको 12:11 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। मध्याह्नको 12:11 देखि अपराह्नको 1:55 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। दिउँसोको 3:40 देखि दिउँसोको 5:24 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। तपाई जुनसुकै देशमा भए तापनि तपाईको देशको बिहानको सूर्य उदयको समयलाई जोडेर यो शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। यसरी तपाईले काम कार्य गरेको खण्डमा तपाईले गर्न खोजेको कामले सफलता पक्कै पनि पाउनेछ। यदि तपाईँ आजको दिनमा विशेष इमर्जेन्सी परेर यात्रा गर्दै हुनुहुन्छ अथवा यात्रा गर्न चाहनुहुन्छ भने आजको दिनमा गुण अथवा चिनी खाएर यात्रामा निस्किन शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि कन्या राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सङ्घर्ष पछाडि सफलता प्राप्त हुने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईको राशिबाट छैटौं भावमा रहेको कारण षष्ठी शत्रुनाश तथा परिश्रम फलदायक भन्ने शुभ फल प्राप्त मिल्दछ। यसको प्रभावले आज तपाईले गरेका मेहनत र प्रयासहरू सफलतामा बदलिनेछन्। विशेष गरी प्रतिस्पर्धात्मक काम, परीक्षा तथा चुनौतीपूर्ण कार्यहरूमा तपाईले उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुनेछ। विपक्षीहरू पनि तपाईको कार्यक्षमता देखेर प्रभावित बन्नेछन्। आज काम गर्ने जोस, आत्मविश्वास र ऊर्जा बढ्नेछ। लामो समयदेखि रोकिएका कामहरू अघि बढ्नेछन्। आर्थिक तथा भौतिक साधनहरू जुट्ने सम्भावना बलियो छ। दिगो फाइदा हुने कामतर्फ ध्यान दिनु लाभदायक हुनेछ। यद्यपि कामको चाप बढ्ने भएकाले शारीरिक थकान वा सामान्य स्वास्थ्य समस्या देखिन सक्छ। त्यसैले खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। समग्रमा आजको दिन तपाईका लागि अवसर र उपलब्धिको दिन हो। सही निर्णय र निरन्तर प्रयासले सफलता निश्चित गर्न सकिन्छ। अब लागौँ विद्यार्थी वर्गबाट। अध्ययनमा खोजमूलक सोच बढ्नेछ। लामो समयदेखि नबुझेका विषयहरू स्पष्ट हुनेछन्। अनुसन्धानात्मक कार्यमा सफलता मिल्नेछ। आजको लागि भाग्यफल 50% रहेको छ। अब लागौँ नोकरी तथा सेवा क्षेत्र। कामको दबाव रहे तापनि अन्ततः सफलता तपाईकै पक्षमा रहने देखिन्छ। वरिष्ठहरूको विश्वास जित्न सकिनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापारमा राम्रो अवसर प्राप्त हुनेछ। नयाँ सम्झौता र कामको विस्तारबाट लाभ मिल्ने देखिन्छ। आजको लागि भाग्यबल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। सामान्य मनमुटाव भए तापनि सम्बन्धमा दीर्घकालीन समस्या देखिँदैन। संयम र समझदारी आवश्यक छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। कामको दबावले थकान हुन सक्छ। नियमित खानपान र आराममा ध्यान दिनुहोला। अन्य क्षेत्र कृषि, पशुपालन, खेलकुद, राजनीति तथा कलाकारितामा सकारात्मक प्रगति देखिन्छ। मेहनतको राम्रो मूल्याङ्कन हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। आजको लागि सिद्धि मन्त्र ओम गंगणपतये नमः। आज कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा कार्यमा सफलता मिल्ने विश्वास गरिन्छ।
टरस वृष राशि।
वृष राशि हुने जनहरू तपाईको लागि आजको दिन विशेष रूपमा शुभ एवं उत्साह तथा उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। आज तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह गोचर गरिरहेको छन्। वैदिक ज्योतिषमा पञ्चम भावलाई विद्या, बुद्धि, सन्तान, सृजनात्मक निर्णय क्षमता, प्रेम सम्बन्ध तथा मानसिक प्रसन्नताको भाव मानिन्छ। यस स्थानमा चन्द्रमाको उपस्थिति रहँदा व्यक्तिको सोच्ने क्षमता, विश्लेषण गर्ने शक्ति, अभिव्यक्ति, कला तथा नयाँ कुरा सिक्ने उत्साहमा उल्लेखनीय वृद्धि हुने योग मानिन्छ। त्यसैले आजको दिन आफ्नो ज्ञान, सिप, अनुभव तथा वैदिक क्षमताको उचित प्रयोग गरेर अगाडि बढ्नुभयो भने उल्लेखनीय उपलब्धि हासिल गर्न सकिने देखिन्छ। आज तपाईको विचार, व्यवहार तथा अभिव्यक्तिको शैलीले अरू व्यक्तिहरूमाथि सकारात्मक प्रभाव पार्न सक्छ। तपाईले राख्नुभएको तर्क, सुझाव तथा योजना प्रशंसित हुने सम्भावना रहेको छ। आफ्नो बोली, समझदारी र निर्णय क्षमताको बलमा जटिल देखिएका कामहरूलाई पनि सहज रूपमा समाधान गर्न सकिनेछ। विगतमा देखिएका असहज परिस्थितिहरू क्रमशः हट्दै जानेछन्। आत्मविश्वासमा वृद्धि हुनेछ। तपाईका शुभेच्छुक, समर्थक तथा प्रशंसकहरूको सङ्ख्या बढ्ने सङ्केत देखिएको छ। आज विशेष गरी भाइ बहिनी, सहकर्मी, कनिष्ठ कर्मचारी वा आफूभन्दा उमेर र अनुभवमा साना व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुन सक्छ। उनीहरूको साथमा गरिएका कार्यहरू सफल बन्नेछन्। सहयोगी व्यक्तिहरूको सुझाव तथा समर्थनले महत्त्वपूर्ण जिम्मेवारी सहज रूपमा सम्पन्न गर्न मद्दत गर्नेछ। इष्टमित्र तथा आफन्तजनबाट पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। तपाईको कार्यक्षमता, लगनशीलता तथा बुद्धिमत्ताको खुलेर प्रशंसा हुने समय रहेको छ। पारिवारिक जीवनमा सुख, शान्ति, सद्भाव कायम रहने देखिन्छ। यदि परिवारमा कसैको स्वास्थ्य समस्या वा मानसिक तनावको अवस्था थियो भने त्यसमा सुधार आउने सम्भावना रहेको छ। परिवारका सदस्यहरूसँग आत्मीयता बढ्नेछ। टाढा रहेका आफन्त वा परिवारका सदस्यहरूसँग भेटघाट हुने, पारिवारिक जमघट हुने अथवा सँगै बसेर मिठो भोजन गर्ने अवसर प्राप्त हुन सक्छ। पारिवारिक वातावरणले मनलाई प्रसन्नता र सन्तोष प्रदान गर्ने देखिन्छ। आजको दिन नयाँ विषय सिक्न, अध्ययन गर्न, अनुसन्धान गर्न तथा बौद्धिक विकासका कार्यहरूमा समय खर्च गर्नु अत्यन्तै फलदायी रहनेछ। समयलाई अनावश्यक गतिविधिमा व्यर्थ नबिताई आफ्नो लक्ष्य र उद्देश्यप्रति केन्द्रित हुन सक्नुभयो भने भविष्यका लागि बलियो आधार निर्माण गर्न सकिनेछ। अब लागौँ विद्यार्थीवर्गबाट। विद्यार्थीवर्गका लागि आजको दिन विशेष अनुकूल रहने देखिन्छ। पठन पाठनमा रुचि बढ्ने, नयाँ विषयवस्तु सजिलै बुझ्न सकिने तथा स्मरण शक्ति सुदृढ बन्ने सङ्केत रहेको छ। शिक्षक, अभिभावक वा सहपाठीहरूबाट प्रशंसा प्राप्त हुन सक्छ। प्रतियोगी परीक्षा, तालिम, अनुसन्धान तथा शैक्षिक गतिविधिमा सहभागी हुनहरूका लागि समय उपलब्धिमूलक बन्नेछ। नोकरी तथा पेसा क्षेत्र। नोकरी पेसा व्यक्तिहरूले आफ्ना कार्यकुशलता प्रमाणित गर्ने अवसर प्राप्त गर्न सक्नेछन्। वरिष्ठ अधिकारी, विशिष्ट व्यक्ति वा प्रभावशाली व्यक्तिहरूको साथ र मार्गदर्शनले महत्त्वपूर्ण कार्यहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। तपाईको कार्यशैली, जिम्मेवारी बोध तथा लगनशीलताको प्रशंसा हुनेछ। कार्यक्षेत्रमा प्रतिष्ठा र विकास बढ्ने देखिन्छ। व्यापार तथा आर्थिक पक्ष। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आय आर्जनमा क्रमिक वृद्धि हुने सङ्केत रहेको छ। आज गरिएको योजनाबद्ध लगानीले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। नयाँ व्यवसाय विस्तार गर्ने, व्यापारिक सम्बन्ध सुदृढ बनाउने वा दीर्घकालीन योजना बनाउने कार्यका लागि समय अनुकूल रहेको छ। आर्थिक पक्ष सन्तोषजनक रहने देखिन्छ। भाग्यको साथ पनि राम्रो रहने सङ्केत प्राप्त भएको छ। प्रेम तथा दाम्पत्य सम्बन्ध। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सामान्य उतार चढाव देखिन सक्ने भए तापनि आपसी समझदारी र धैर्यताका कारण सम्बन्ध अझ बलियो बन्दै जानेछन्। मनमा शङ्का वा अहङ्कार नराखी खुला संवाद कायम गर्नुभयो भने सम्बन्धमा मधुरता बढ्नेछ। सन्तान पक्षबाट पनि खुसीको समाचार प्राप्त हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था सामान्यतया सन्तोषजनक रहनेछ। मानसिक उत्साह र सकारात्मक सोचका कारण ऊर्जा स्तर राम्रो रहनेछ। नियमित दिनचर्या र सन्तुलित आहारमा ध्यान दिनुभयो भने स्वास्थ्य अझ सुदृढ बन्ने देखिन्छ। समग्रमा वृष राशिका लागि आजको दिन ज्ञान, बुद्धि, पारिवारिक सुख, सामाजिक सम्मान तथा कार्य सफलताको दृष्टिले शुभ फलदायी रहने देखिन्छ। आफ्नो क्षमतामाथि विश्वास राख्दै समयको सदुपयोग गर्नुभयो भने महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सकिनेछ।
विशेष गरी परिवारजनको सहमति र सहयोग लिएर नयाँ योजनाहरू अघि बढाउनु लाभदायक रहनेछ। भाग्यफल 75%, शुभ रङ घिउ रङ, शुभ अङ्क 4 अङ्क, शुभ राशि कर्कट राशि, इष्टदेव विराट स्वरूप भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम विश्वरूपाय नमः। दैनिक बिहान 7 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तर सावधानीपूर्वक अगाडि बढेमा लाभदायक रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईँको राशिबाट चतुर्थ भाव अर्थात् चतुर्थ घर मानसिक शान्ति पारिवारिक भावमा रहेको कारण चतुर्थ सुख कलह मिश्रित फल प्राप्त हुने योग देखिन्छ। आज विशेष गरेर विवादित परिस्थिति उत्पादन हुन सक्ने सानो कुरालाई ठुलो बनाउनुभन्दा मेलमिलाप र समझदारी अपनाउनु नै उपयुक्त हुनेछ। विपक्षीहरूले तपाईँको कमी कमजोरीको फाइदा उठाउने प्रयास गर्न सक्छन्, त्यसैले सजग रहनु आवश्यक छ। मनमा चिन्ता, शङ्का वा भावनात्मक उतार चढाव देखिन सक्छ। पारिवारिक वातावरणमा सामान्य मनमुटाव वा असमझदारी हुन सक्ने सङ्केत पनि देखिन्छ। त्यसैले बोली व्यवहारमा संयमता अपनाउनु बुद्धिमानी हुनेछ। नयाँ कामको सुरुवात वा नयाँ जिम्मेवारी लिने समय आज उपयुक्त छैन, बरु पहिलेका अधुरा कामहरू पुरा गर्न ध्यान दिनु राम्रो हुनेछ। कम बोल्ने र काममा ध्यान केन्द्रित गर्ने दिन हो। यद्यपि विदेश वा घरबाट टाढा रहेका व्यक्तिहरूका लागि भने आजको दिन केही सकारात्मक अवसर प्राप्त हुने, मातृशक्ति वा परिवारको आशीर्वाद लिएर काम सुरु गर्दा सफलता मिल्ने सम्भावना बलियो छ। विद्यार्थीवर्गबाट अगाडि बढौँ, अध्ययनमा ध्यान कम हुन सक्छ, आल्सीपना बढ्ने सम्भावना छ, त्यसैले पढाइमा केन्द्रित रहनु आवश्यक छ। आजको लागि भाग्यफल 45% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारी नलिनु राम्रो हुनेछ। पुराना कामहरू पुरा गर्न ध्यान दिनु उपयुक्त हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी सामान्य रहनेछ, तर नयाँ लगानी वा सम्झौता आजका लागि उपयुक्त छैन। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सामान्य विवाद वा मनमुटाव आउन सक्छ। बोलीमा संयमता अपनाउनु आवश्यक देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। थकान वा मानसिक तनाव हुन सक्छ, खानपानमा ध्यान दिनुहोला। त्यस्तै गरेर अन्य क्षेत्र कृषि, पशुपालन, खेलकुद, राजनीति तथा कलाकारिता क्षेत्रमा नयाँ कदम नचाल्नु राम्रो हुनेछ। आजको लागि शुभ सङ्केतहरू शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव अर्थात् नीलकण्ठ। आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा मानसिक शान्ति र बाधा निवारण हुने विश्वास गरिन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक, ऊर्जापूर्ण अथवा उत्साहपूर्ण, लाभदायक रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईँको राशिबाट तृतीय भाव अर्थात् पराक्रम, साहस, सञ्चार र यात्राको भावमा रहेको कारण तृतीय धन सम्पत्ति, सुख वृद्धि भन्ने शुभ फल प्राप्त हुने योग बनेको छ। आज तपाईँको क्रियाशीलता, आत्मविश्वास र दक्षता बढ्नेछ। लामो समयदेखि रोकिएका कामहरू अघि बढ्नेछन् र नयाँ योजनाहरू सफलतापूर्वक सुरु गर्न सकिनेछ। साथीभाइ, सहकर्मी तथा आफन्तजनको साथ र समर्थन प्राप्त हुने सम्भावना बलियो छ। रमाइलो भेटघाट, स्वादिष्ट भोजन तथा सामाजिक जमघटमा सहभागी हुने अवसर मिल्नेछ। पुराना मनमुटावहरू समाप्त भई सम्बन्धहरू पुनः मजबुत बन्नेछन्। मानसिक रूपमा पनि सन्तोष, उत्साह बढ्ने देखिएको छ।
आजको दिन साझेदारी तथा सहकार्यमा अत्यन्तै अनुकूल छ। नयाँ सम्झौता वा संयुक्त कार्यबाट राम्रो लाभ प्राप्त हुने सङ्केत देखिन्छ। अब लागौँ विद्यार्थीवर्गबाट नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। अध्ययनमा सुधार आउनेछ र सिकेका कुरा व्यवहारमा लागू गर्न सकिने पनि देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। अब लागौँ नोकरीमा लाग्ने व्यक्तिहरूतर्फ। जिम्मेवारी बढ्नेछ। वरिष्ठहरूको विश्वास जित्न सकिनेछ। कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र व्यापारमा उन्नति हुने देखिएको छ। व्यापारमा उत्कृष्ट समय रहेको छ। नयाँ लगानी, सम्झौता तथा साझेदारीबाट राम्रो लाभ मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध निकट बन्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा आत्मीयता र समझदारी बढ्ने देखिएको छ। स्वास्थ्य क्षेत्र समग्र स्वास्थ्य अवस्था सुधारोन्मुख रहनेछ। ऊर्जा र उत्साह बढ्ने देखिएको छ। अन्य क्षेत्र कृषि, पशुपालन, राजनीति, खेलकुद तथा कलाकारितामा राम्रो प्रगति हुने देखिन्छ। समर्थक र सहयोगी बढ्ने देखिएको छ। शुभ सङ्केतहरू: शुभ अङ्क 3, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणपति गणेश भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। कुनै पनि काम सुरु गर्ने अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा सफलता र बाधा निवारण हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
राशिफलको क्रममा अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने जनहरूका लागि आजको दिन मिश्रित तर सावधानीपूर्वक अगाडि बढेमा सकारात्मक परिणाम दिने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईँको राशिबाट द्वितीय भाव अर्थात् धन भाव, वाणी र पारिवारिक भावमा रहेको कारण द्वितीय मनस्थिति मिश्रित फल प्राप्त हुने योग बनेको छ। आज विशेष गरेर निर्णय क्षमतामा अलि दुविधा उत्पादन हुन सक्छ। सही गलत छुट्याउन कठिन हुने भएकाले एकल निर्णयभन्दा पनि मान्यजन, अग्रज तथा परिवारजनको सल्लाह लिएर अघि बढ्नु उपयुक्त हुनेछ। तपाईँको बोलीको प्रभाव भने राम्रो रहनेछ। बोलेको कुरा अरूले विश्वास गर्नेछन् र सानो प्रयासले पनि राम्रो परिणाम प्राप्त हुन सक्छ। आर्थिक दृष्टिले पनि सहयोग, उपहार वा सानो लाभ प्राप्त हुने सम्भावना देखिन्छ। तर तत्काल ठूलो सफलता नदेखिए तापनि दीर्घकालीन रूपमा सकारात्मक परिणाम प्राप्त हुने समय रहेको छ। धैर्य राखेर काम गर्नु आजको मुख्य सन्देश रहेको छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। अध्ययनमा आल्सीपना बढ्न सक्छ। ध्यान केन्द्रित गर्न सकियो भने राम्रो प्रगति बढ्ने देखिएको छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू अरूको सुझावमा बढी भर पर्नु जोखिमपूर्ण हुन सक्छ। आफ्ना जिम्मेवारीमा केन्द्रित रहनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। आम्दानी सामान्यदेखि राम्रो रहनेछ, तर लगानी गर्दा एक्लै निर्णय नगर्नु उपयुक्त हुन्छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सामान्य मनमुटाव भए तापनि सम्बन्धमा ठूलो समस्या देखिँदैन। समझदारीले सम्बन्ध मजबुत बन्नेछ। स्वास्थ्य क्षेत्र आल्सीपना र खानपान असन्तुलनका कारण कमी कमजोरी हुन सक्छ। ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन, खेलकुद, राजनीति तथा कलाकारिता क्षेत्रमा राम्रो क्षमता प्रदर्शन गर्ने अवसर मिल्ने देखिएको छ। आजको लागि शुभ सङ्केतहरू: शुभ अङ्क 2, शुभ रङ रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 23 पटक जप गर्दा बाधा निवारण वा आत्मविश्वास वृद्धि हुने विश्वास गरिन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, सफलतादायी र उन्नतिमूलक रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईको राशिबाट प्रथम भाव अर्थात् स्वयं भावमा रहेको कारण आद्रौ चन्द्र श्रियम कुर्यात भन्ने शुभ फल प्राप्त हुने योग बनेको छ। आज तपाईको व्यक्तित्व, आत्मविश्वास र आकर्षण शक्ति बढ्नेछ। अरू व्यक्तिहरूलाई प्रभावित पार्ने क्षमता बलियो हुनेछ। समाजमा मान सम्मान तथा प्रतिष्ठा वृद्धि हुने सङ्केत देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू आज सहज रूपमा अगाडि बढाउन सकियो भने विशेष लाभ मिल्नेछ। विशिष्ट व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुने, नयाँ मित्रता बन्ने तथा विश्वासको वातावरण मजबुत बन्ने समय रहेको छ। आज विशेष गरेर नयाँ योजना सुरु गर्नु, नयाँ सम्झौता गर्न वा महत्त्वपूर्ण निर्णय लिन अत्यन्तै अनुकूल समय रहेको छ। सानो प्रयासले पनि ठूलो सफलता प्राप्त हुन सक्छ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गबाट अध्ययनमा उत्साह बढ्नेछ, नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ र आत्मविश्वास वृद्धि हुँदै जाने देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू वरिष्ठहरूको विश्वास जित्न सकिनेछ, जिम्मेवारी बढ्नेछ र कार्यक्षेत्रमा सफलता प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी वृद्धि हुने र दीर्घकालीन लाभ दिने सम्झौता हुने सम्भावना बलियो छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध निकट बन्नेछ। प्रेम प्रस्ताव वा नयाँ सम्बन्धहरूको सुरुवात हुने सम्भावना बलियो छ। स्वास्थ्य क्षेत्र समग्र स्वास्थ्य सामान्य रहनेछ। ऊर्जा र उत्साह बढ्नेछ। त्यस्तै गरेर अन्य क्षेत्र कृषि, पशुपालन, खेलकुद, राजनीति तथा कलाकारिता क्षेत्रमा राम्रो सफलता र समर्थन प्राप्त हुनेछ। आजको लागि शुभ सङ्केतहरू: शुभ अङ्क 1, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान हनुमान। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः। कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा सफलता र बाधा निवारण हुने विश्वास गरिन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईको राशिबाट द्वितीय भाव अर्थात् धन, वाणी र पारिवारिक भावमा रहेको कारण द्वितीय विचार सन्तुलन आवश्यक भन्ने अवस्था रहेको छ। आज विशेष गरेर निर्णय लिँदा अत्याधिक सावधानी अपनाउनु पर्ने आवश्यक छ। गलत सल्लाह वा अरूको उक्साहटमा लाग्दा गलत निर्णय हुन सक्छ। त्यसैले कुनै पनि काममा हतार नगरी सोच विचार गरेर मात्र अघि बढ्नु उपयुक्त हुनेछ। तपाईको बोलीको प्रभाव राम्रो भए तापनि गलत अर्थ लाग्ने सम्भावना छ। त्यसैले कम बोल्ने, स्पष्ट बोल्ने र विवादबाट टाढा रहने समय रहेको छ। अनावश्यक खर्च, गलत लगानी वा हतारमा गरिएको निर्णयले पछि पछुतो हुन सक्छ। त्यसैले आर्थिक मामिलामा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। विद्यार्थी वर्गतर्फ नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ, तर ध्यान विचलित हुन सक्छ। अध्ययनमा निरन्तरता दिनु आवश्यक छ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम पुरा गर्नु राम्रो हुनेछ। सेवाग्राहीसँग सावधानी अपनाउनुहोला। आजको लागि भाग्यफल 35% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी राम्रो भए पनि लगानीमा हतार नगर्नुहोला। अग्रजको सल्लाह लिएर मात्र निर्णय लिनु उचित हुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध साना मनमुटाव हुन सक्छन्, तर सम्बन्ध टुट्ने अवस्था छैन। लचिलो व्यवहार आवश्यक छ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा अलि कमजोरी र आलस्यता देखिन सक्छ। खानपानमा ध्यान दिनु आवश्यक छ।
त्यस्तै गरी अन्य क्षेत्र राजनीति, खेलकुद, कलाकारिता तथा कृषि क्षेत्रमा नयाँ योजना सुरु नगर्नु राम्रो हुनेछ। गोपनीयता कायम राख्नुहोला। शुभ सङ्केतहरू: शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गर्दा मानसिक शान्ति र सही निर्णय क्षमता प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, लाभदायी र अवसरपूर्ण रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा रहेको कारण एकादशी सर्वलाभ, वित्तलाभ भन्ने शुभ फल प्राप्त हुने योग बनेको छ। आर्थिक समस्या पक्षमा उल्लेखनीय उन्नति देखिन्छ। सामान्य प्रयासले पनि ठूलो सफलता प्राप्त हुन सक्छ। लगानी, व्यापार तथा व्यवसायमा लाभ बढ्ने देखिएको छ। रोकिएका कामहरू अगाडि बढ्ने सम्भावना बलियो छ। नयाँ योजना सुरु गर्न, साझेदारीमा काम गर्न वा कुनै नयाँ अवसर स्वीकार गर्न आजको दिन अत्यन्तै अनुकूल छ। पैतृक सम्पत्ति वा पुराना स्रोतबाट पनि लाभ मिल्ने सम्भावना देखिन्छ। प्रेम, मित्रता र सामाजिक सम्बन्धमा पनि सकारात्मक समय छ। नयाँ भेटघाट, घुमफिर वा नयाँ सम्बन्ध सुरु हुने योग पनि आजको दिनमा देखिएको छ। अब लागौँ विद्यार्थी वर्गबाट। अध्ययनमा केही ध्यान कम हुन सक्छ, तर प्रयास गरे राम्रो परिणाम मिल्ने देखिन्छ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ र कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आजको दिन अत्यन्तै लाभदायी छ। लगानी र सम्झौताबाट दीर्घकालीन फाइदा मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्धमा निकट बन्नेछ। साना मनमुटाव भए तापनि समाधान मिल्ने देखिन्छ। स्वास्थ्य क्षेत्र स्वास्थ्य सामान्यदेखि राम्रो रहनेछ। ऊर्जा र उत्साह बढ्ने देखिएको छ। अन्य क्षेत्र कृषि, पशुपालन, राजनीति, खेलकुद तथा कलाकारिता क्षेत्रमा राम्रो सफलता र लाभ प्राप्त हुने देखिन्छ। शुभ सङ्केतहरू: शुभ अङ्क 2, शुभ रङ आकाशे निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शनिदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 23 पटक जप गर्दा सफलता र सुरक्षा बाधा निवारण हुने विश्वास गरिन्छ।
सेजिटेरियस, धनु राशि।
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, कर्मप्रधान र सफलतादायी रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईको राशिबाट दशम भाव अर्थात् कर्मभावमा रहेको कारण दशमी कर्मसिद्धि भन्ने शुभ फल प्राप्त हुने योग बनेको छ। आज तपाईले गरेका कामहरूबाट राम्रो सफलता, प्रतिष्ठा र मान सम्मान प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईको प्रभाव बढ्नेछ। नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। नयाँ योजना सुरु गर्नु, पुराना कामलाई गति दिन तथा दीर्घकालीन लाभ हुने निर्णय लिन आजको दिन अत्यन्तै अनुकूल छ। उच्च पदस्थ व्यक्तिहरूको साथ र समर्थन प्राप्त हुने सम्भावना बलियो छ। सरकारी काम, प्रशासनिक काम वा रोकिएका कामहरू पनि आज सहज रूपमा अघि बढ्न सक्छन्। पितृपक्ष वा वरिष्ठ व्यक्तिहरूको सहयोगबाट विशेष लाभ मिल्ने देखिन्छ। विद्यार्थीवर्गतर्फ लागौँ। विद्यार्थीवर्गबाट नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। गुरुजनको समर्थन प्राप्त हुने तथा अध्ययनमा प्रगति हुने देखिएको छ। आजको लागि भाग्यबल 55% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ र नेतृत्व गर्ने अवसर प्राप्त पनि हुनेछ।
उच्च अधिकारीहरूको विश्वास जित्न सकिने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्धमा निकटता बढ्नेछ। साना मनमुटाव भए तापनि समाधान हुँदै जाने देखिन्छ। त्यस्तै गरी स्वास्थ्य क्षेत्र स्वास्थ्य सामान्यदेखि राम्रो रहनेछ। ऊर्जा र आत्मबल बढ्ने देखिन्छ। अन्य क्षेत्र कृषि, पशुपालन, राजनीति, खेलकुद तथा कलाकारिता क्षेत्रमा राम्रो सफलता र समर्थन प्राप्त हुने देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ छिर्के मिर्के, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान हनुमान। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा सफलता, शक्ति, बाधा निवारण हुने विश्वास गरिन्छ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तर आध्यात्मिक रूपमा सकारात्मक रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईको राशिबाट नवम भाव अर्थात् भाग्य स्थानमा रहेको कारण नवमी धर्मलाभ भन्ने शुभ फल प्राप्त हुने योग बनेको छ। आज भाग्यले साथ दिने समय हो। धार्मिक आस्था, आध्यात्मिक रुचि र परोपकारी भावना बढ्नेछ। सामाजिक तथा धार्मिक कार्यमा सहभागी हुँदा सम्मान र सन्तुष्टि प्राप्त हुने पनि देखिन्छ। पुराना रोकिएका कामहरूमा गति आउने सम्भावना छ। भाग्यको सहायताले सामान्य प्रयासमै पनि राम्रो परिणाम प्राप्त हुन सक्छ। कुल कुटुम्ब तथा आफन्तजनसँगको भेटघाटले मन प्रसन्न रहने पनि देखिएको छ। तर साथसाथै आज आल्सीपना, शारीरिक कमजोरी र निर्णयमा अस्थिरता देखिन सक्छ। त्यसैले धैर्य, संयम र सोचविचार गरेर मात्र निर्णय लिनु उचित हुनेछ। अब लागौँ विद्यार्थीवर्गबाट। अध्ययनमा आल्सीपना देखिन सक्छ, तर सामान्य मेहनतले पनि राम्रो परिणाम प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 50% रहेको छ। अब लागौँ नोकरीमा लाग्ने व्यक्तिहरूबाट। कार्यस्थलमा सावधानी आवश्यक छ। वरिष्ठसँग विवाद वा असमझदारी हुन सक्छ। संयम आवश्यक देखिएको छ। आजको लागि भाग्यफल 40% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। नयाँ लगानीमा मध्यम परिणाम तर दीर्घकालीन रूपमा लाभदायी हुन सक्छ। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक प्रेम तथा सम्बन्ध सामान्य मनमुटाव हुन सक्छ, तर सम्बन्ध टुट्ने अवस्था छैन। समझदारी आवश्यक छ। स्वास्थ्य क्षेत्र थकान, आलस्य र कमी कमजोरी महसुस हुन सक्छ। खानपान र आराममा ध्यान दिनु विशेष जरुरी छ। अन्य क्षेत्रतिर कृषि तथा पशुपालन क्षेत्रमा राम्रो लाभ मिल्नेछ। राजनीति, कला र खेलकुद क्षेत्रमा मिश्रित परिणाम प्राप्त हुने देखिएको छ। आजको लागि शुभ सङ्केतहरू: शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः। कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 23 पटक जप गर्दा सफलता, स्थिरता र भाग्यवृद्धि हुने विश्वास गरिन्छ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण र सावधानी अपनाउनु पर्ने खालको देखिएको छ। चन्द्रमाको गोचर तपाईको राशिबाट अष्टम भावमा रहेको कारण अष्टमी आयुर धनहानि भन्ने मिश्रित प्रभाव पर्ने सङ्केत छ। आज स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। घाँटी चिसो वा सामान्य कमी कमजोरीका समस्या देखिन सक्छन्। कार्यक्षेत्रमा पनि अपेक्षित परिणाम नआउने वा अरूले तपाईको मेहनतको श्रेय लिन सक्ने सम्भावना छ। नयाँ काम सुरु गर्नुभन्दा पुराना रोकिएका कामहरू पूरा गर्न ध्यान दिनु आवश्यक देखिन्छ। गोपनीयता भङ्ग हुँदा समस्या आउन सक्ने भएकाले कसैलाई पनि आफ्नो महत्त्वपूर्ण योजना खुला नगर्नु राम्रो हुनेछ। आर्थिक लेनदेनमा विशेष सावधानी आवश्यक छ। बिना लिखित वा स्पष्ट सहमतिमा कुनै पनि कारोबार नगर्नु उपयुक्त हुन जानेछ। विद्यार्थीवर्गबाट अध्ययनमा ध्यान कम जान सक्छ। बाहिरी कुराले ध्यान भङ्ग गर्न सक्छ। आजको लागि भाग्यफल 45% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू कार्यस्थलमा विवाद वा असमझदारी हुन सक्छ। संयम आवश्यक छ। आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ लगानीका लागि समय अनुकूल छैन, तर पुराना कामबाट मध्यम लाभ मिल्न सक्ने देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध साना मनमुटाव र कटुता देखिन सक्छ। समझदारी र लचिलोपन आवश्यक छ। स्वास्थ्य क्षेत्र स्वास्थ्य कमजोर रहने सम्भावना छ। विशेष गरी चिसो, थकान र घाँटीसँग सम्बन्धित समस्या हुन सक्छ। अन्य क्षेत्र कृषि, पशुपालन, राजनीति, कला तथा खेलकुद क्षेत्रमा आलोचना वा प्रतिस्पर्धा बढ्न सक्छ। सावधानी अपनाउनु आवश्यक देखिएको छ। शुभ सङ्केतहरू शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम राम रावे नमः। कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 18 पटक जप गर्दा बाधा निवारण र सुरक्षा प्राप्त हुने विश्वास गरिन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, सफल र अवसरपूर्ण रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईको राशिबाट सप्तम भाव अर्थात् सम्बन्ध, साझेदारी स्थानमा रहेको कारण सप्तमी राजसम्मान भन्ने शुभ फल प्राप्त हुने योग बनेको छ। आज नेतृत्व क्षमता बढ्नेछ। समाजमा मान सम्मान प्राप्त हुने सम्भावना छ। तपाईको व्यक्तित्वले अरूलाई आकर्षित गर्नेछ र महत्त्वपूर्ण व्यक्तिहरूसँग सम्बन्ध मजबुत बन्ने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन तथा मित्रता सबैमा निकटता बढ्नेछ। नवीन प्रेम प्रस्ताव प्राप्त हुने सम्भावना छ। प्रियजनसँग भेटघाट वा रमाइलो समय बिताउने अवसर मिल्नेछ। व्यावसायिक क्षेत्रमा पनि राम्रो प्रगति हुनेछ। आम्दानी बढ्ने, नयाँ सम्झौता हुने, दीर्घकालीन लाभ दिने कामहरू सुरु गर्न सकिने समय रहेको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। नयाँ ज्ञान सिक्ने अवसर, बुझाइमा सुधार र अध्ययनमा प्रगति हुने देखिएको छ। आजको लागि भाग्यबल 55% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू वरिष्ठहरूको विश्वास जित्ने र जिम्मेवारी बढ्ने समय रहेको छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आयमा वृद्धि र दीर्घकालीन लाभ हुने, सम्झौता गर्न सकिने समय रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्धहरू निकट र मजबुत हुनेछन्। प्रेम र दाम्पत्य जीवनमा खुसी बढ्ने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य सामान्य रहनेछ। मन प्रसन्न र ऊर्जा उच्च रहने सङ्केत देखिएको छ। अन्य क्षेत्र कृषि, पशुपालन, कला, राजनीति र खेलकुद क्षेत्रमा राम्रो सफलता प्राप्त हुने देखिन्छ। शुभ सङ्केतहरू शुभ अङ्क 7, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गर्दा धन, समृद्धि र सफलता प्राप्त हुने विश्वास गरिन्छ। तपाईहरूलाई आजको यो राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै पुनश्च फेरि अर्को राशिफलमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहनु पूर्व यदि तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दवासिनी मन्दिर चोक पोखरा, बिन्दवासिनी मन्दिर चोकदेखि हरिचोक जाने अर्थात् टुडीखेल जाने मेन रोडमा रहेको छ राधाकृष्ण ज्योतिष कार्यालय।
ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सम्पर्क मोबाइल नम्बर ९८५६० ३७८२३मा फोन सम्पर्क गरेर अनलाइन तथा अफलाइन ज्योतिष परामर्श लिन सक्नुहुनेछ भन्दै आजको प्रस्तुतिबाट यहीँ बिदा चाहन्छु। हस्त नमस्कार। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।